जनकपुरधाम साहित्य कला तथा नाटक महोत्सव हुन गइरहेको छ जनकपुर धाममा। यसका आयोजक हुनुहुन्छ मैथिली विकास कोष। दर्शकबिन, यतिखेर हामी जानकी मन्दिरको प्राङ्गणमा छौँ र यहाँका दिदी बहिनीहरूले चाहिँ मिथिला पेन्टिङ बनाउँदै हुनुहुन्छ। मिथिला चित्रकला, मिथिला चित्रकला भनेको प्राचीन चित्रकला हो जुन चाहिँ जनकपुर धामबाट नै निस्केको हो। राजा जनकको पालोबाट नै मिथिला चित्रकलाको प्रारम्भ भएको थियो र चित्रकला आज पहिलो दिन हुँदैछ मिथिला महोत्सवमा। तपाईँ हेर्न सक्नुहुन्छ बहिनीहरूले दिदीहरूले चित्र बनाउँदै हुनुहुन्छ। के को चित्र बनाएको, के को आकृति बनाएको, यस विषयमा पनि हामी उहाँलाई सोध्नेछौँ। तपाईँको शुभ नाम?
मेरो नाम काजल कुमारी शाह।
के बनाउँदै हुनुहुन्छ?
यो चाहिँ डोलीको छ, जहाँ अब केटी चाहिँ आफ्नो माइतीबाट आफ्नो ससुराली जान्छ उतिको त्यो बेलाको।
अनि कति वर्षदेखि गर्दै हुनुहुन्छ मिथिला चित्रकला?
म 2 वर्ष।
2 वर्षदेखि?
हजुर।
चित्रकलामा यहाँ डोलीको चाहिँ बनाउँदैछ। मिथिला संस्कृतिमा परम्परा अनुसार चाहिँ विवाह पश्चात डोली जाने गरिन्छ, त्यो दृश्यलाई देखाइएको छ। यहाँ पनि चित्र बनाइएको छ, उहाँसँग पनि सोध्नेछौँ। प्रत्येक आर्टिस्टसँग हामी सोध्नेछौँ मिथिला चित्रकला भनेको के हो, के महत्त्व बोकेको छ मिथिला चित्रकलाले। तपाईँको शुभ नाम?
इन्दिरा कर्ण।
के बनाउँदै हुनुहुन्छ तपाईँ?
यो भाइरसको बारेमा छ। अनि जो खोप कार्ड के अरे भाइरसको सुइया लगाउँछ नि, त्यो कतिजनाले लिन मान्दैन, अनि त्यसकै कारणले विभिन्न किसिमको रोग लाग्न सक्छ, अनि यो लगाउनु पर्छ, त्यसको बारेमा मैले दर्शाएँ।
कति वर्षदेखि बनाउँदै हुनुहुन्छ चित्र?
10 वर्ष भएको होला।
10 वर्ष भयो?
हो।
अनि अरू कुन कुन चित्रहरू बनाउनुहुन्छ?
रामजानकीको विवाह अनि स्वयंवर, जसको बारेमा भन्नुहुन्छ नि दर्शाउनलाई, त्यसको बारेमा बनाइदिन्छु म।
हामी माझमा एकजना अझै आर्टिस्ट हुनुहुन्छ, उहाँले चाहिँ कालो रङको प्रयोग गरेर चित्र बनाउँदै हुनुहुन्छ। के को चित्र बनाएको उहाँलाई हामी सोध्नेछौँ। तपाईँको शुभ नाम?
मेघा झा।
के को चित्र बनाउँदै हुनुहुन्छ?
मैं मछली बना रही हूँ।
मछली?
माछ बनाबै छी हम।
कति साल चाहिँ मिथिला चित्रकला बनबै छी अहाँ?
हम 3 सालसँ।
3 साल छ। और अहाँ के बनबै छी?
हम स्टॉल, साड़ी सब बनबै छियै।
सबमे मिथिला चित्रकला करै छी अहाँ?
ल।
दर्शकबिन, हामी प्रत्येक आर्टिस्टसँग हामी कुराकानी गर्नेछौँ। उहाँले मिथिला चित्रकला बनाउँदै हुनुहुन्छ। रमाइलो दृश्य छ। मधेसमा महिलाहरू अगाडि बढ्दैछन्। कतै प्रश्न थियो महिलाहरू घुम्टोको पछाडि बस्ने गरिन्छ। अब अहिलेको जेनेरेसनमा महिलाहरू प्रगति गर्दैछन्, अगाडि बढ्दैछन्। त्यही विषय हामी तपाईँलाई देखाउँदैछौँ। एकजना अझै आर्टिस्टसँग हामी कुराकानी गर्दैछौँ। तपाईँको शुभ नाम?
अन्नु झा।
के बनाउँदै हुनुहुन्छ अन्नुजी?
बिहेको।
बिहेको?
सिन्दुरदानको।
सिन्दुरदानको के महत्त्व छ?
सिन्दुरदानको के महत्त्व छ? धेरै महत्त्व छ। बिहेपछि जो सिन्दुरदान हुन्छ त्यही।
अरू कुन कुन चित्र बनाउनुहुन्छ तपाईँ मिथिला चित्रकलामा?
त्यही कामकाज, हाथी माछा जुन दिनुहुन्छ त्यो।
धन्यवाद। एकजना अझै आर्टिस्ट हामीसँग जोड्नुभएको छ, उहाँले एकदम रमाइलो गरिकन चित्र बनाउँदै हुनुहुन्छ। के को चित्र बनाएको उहाँसँग कुराकानी हामी गर्दैछौँ। तपाईँको शुभ नाम?
बिना कर्ण।
बिनाजी, के को चित्र बनाउँदै हुनुहुन्छ?
हाम्रो यो मिथिलामा हामी मिथिला आर्ट गर्ने हाम्रो जुन कल्चरहरू छ हामी सबै देखाउने गर्छौँ। हामी यसमा के छ भने हामी हिंसा बारेमा पनि दिन्छौँ, महिला हिंसाहरू हुन्छ। हामीहरू योभन्दा जागृत हुन चाहन्छु कि यो छैन, हामी महिला पनि हामीहरू पनि गर्न सक्छौँ। त्यसले हामीहरूको यो एउटा दिनुभएछ मिथिला कला भनेपछि हामीहरूको एउटा हिम्मत हुनु या जे हुनु, आफ्नो मनको जति कुरा जे व्यवहार छ सबै हामी यसमा आर्ट गरेर आफ्नो मनको कुराहरू प्रकट गर्छौँ। यहाँ हिंसा दिइरहेको छु, महिला हिंसा भनेपछि कसैले रक्सी खाएर छोरे बुहारीहरूलाई हिर्काउँछ, जलाउँछ, यस्तो गरेर हामी त्यही महिला हिंसा भनेर हामी यो दिँदैछौँ।
उहाँले पनि चित्र बनाउँदै हुनुहुन्छ। के को चित्र बनाएको उहाँसँग कुराकानी गरौँ। यहाँ सबै वर्गका व्यक्ति छन्। यदि हामीले हेऱ्यो भने यहाँ कम उमेरका पनि मिथिला चित्रकला आर्टिस्ट छन् भने बढी उमेरका पनि चित्रकला आर्टिस्ट छन्, जो 10 वर्ष, 3 वर्ष, 5 वर्ष काम गरेका छन् मिथिला चित्रकला क्षेत्रमा। अहिलेको समयमा मिथिला चित्रकला क्षेत्रको परिस्थिति के छ, यस विषयमा पनि हामी सोध्नेछौँ। मिथिला चित्रकला भनेको के हो वास्तवमा? तपाईँको शुभ नाम?
रेखा सर ठाकुर।
रेखाजी, मिथिला चित्रकला भनेको के हो, तपाईँ के बुझ्नुहुन्छ?
ई सीताजी जाइ छथिन बदमाश, वनवास दऽ दै छथिन हुनका, तऽ वनवास जाइ है, उएह सब बनबै छियै चित्र।
तपाईँ के बनाउँदै हुनुहुन्छ?
ई सीताजी जाइ है वनवास से बनबै छियै।
कति वर्षदेखि काम गर्दै हुनुहुन्छ मिथिला चित्रकलामा?
ई 15-20 बरससँ करै छियै।
अझ तपाईँ के के बनाउनुहुन्छ मिथिला चित्रकलामा?
जेना बियाह शादीके भेलै, ई सीताजी जाइ छथिन वनवास से, जेना भेलै श्रवण कुमारवला बनबै छियै, ई सब बनबै छियै।
धन्यवाद। एकजना हामीसँग एकजना अझै आर्टिस्ट हुनुहुन्छ, उहाँले रमणीय बोर्डर जस्तो बनाउनु भएको छ, राम्रो देखिएको छ, विभिन्न कलरहरू प्रयोग गरेर। उहाँसँग परिचय लिँदै मिथिला चित्रकला भनेको के हो उहाँसँग हामी सोध्न गइरहेका छौँ। तपाईँको शुभ नाम?
दीपा कर्ण।
मिथिला चित्रकला क्षेत्रमा कति वर्षदेखि काम गर्दै हुनुहुन्छ?
12 वर्षके उमरसँ काम करै छै।
मिथिला चित्रकला भनेको वास्तवमा के हो दिपाजी, भन्नुहोस् त।
मिथिला चित्रकला आकृति हो, मनमे जे आबै छै ओ आकृति करै छै, एहिमे किछु वास्तविक नहि रहै छै, तेना टाइपके रहै छै। ई मतलब घर आङ्गनमे पहिले जे बनबै छलखिन माँ सब, माँ बहिन सब, ओकरे आब कागजपर उतारि कऽ कैनवासपर उतारि कऽ ओकरा आर्ट बनाबै छियै, ओ आर्ट भेलै। आ अखन हम ई सीन बना रहल छी, मतलब सोचने छी दिमागमे थीम, सब महिला हिंसा महिला हिंसा कहै छै। महिला हिंसा किया होइ छै? महिला अपना पर बुझै नहि छै हमरामे की शक्ति अछि। हम ई दर्शा रहल छी जे महिलाके अगर हिंसा करतै, महिला अगर अपना सुरक्षा करै लए चाहतै तऽ ओकरा पर कोइ हिंसा नहि कऽ सकै छै। हम ई सीन बनायब जे महिलाके कैंपस जाय कालमे कोइ छेड़ रहल छै एकटा लड़कीके, ओ लड़की पलटि कऽ ओ लड़काके मतलब खत्म कऽ देथिन, गर्दन काटि देथिन, ओ अपन सबलता देखेथिन। दूटा तीनटा अगर केस हेतै तऽ महिला हिंसा हेबे नहि करतै। महिला अपनामे शक्ति अगर जगेतै तऽ ओकरा कोइ नहि रोकि सकै छै। सीता छथिन, दुर्गा छथिन, उएह उग्र रूप धऽ काली छथिन, काली बनै लए चाहबे नहि करै छथिन, सब दिन सीता बनि कऽ वनवास जाय लए तैयार रहै छथिन। ओहि दुआरे हुनका पुरुष समाज हुनका अवहेलना करै छै, हुनका शोषण करै छै।
दर्शकवृन्द, हाम्रो समक्षमा माटोले बनेको केही मूर्तिहरू छ। यो के हो, किन बनाइएको छ, मिथिला परम्परामा यसको के महत्त्व छ, यस विषयमा एकजना हामीसँग जोड्नुभएको छ मिथिला चित्रकला, उहाँसँग सोध्नेछौँ। तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ रुबी पाठक, म मैथिलीमा कुरा गर्छु।
रुबीजी, अहाँ ई की छै, कथी बनैले छियै?
ई सामा चकेबा छथिन, सामा चकेबा।
एहिमे बहुते मूर्ति सब बनल छै, केकर की की भूमिका छै एहि विषयमे कह देम।
ए ई सामा छथिन, ई कृष्ण जीके बेटी रहथिन, ई बहुत सुन्दर रहथिन, तऽ हिनका श्रापित कयल गेलै, हिनका पर आचरण लगलै जे ई चरित्रहीन छथिन से कहि कऽ, तऽ ई हिनका चिड़िया बना देल गेलै। हिनका श्राप दऽ देलखिन हिनकर पप्पा, तऽ ई चिड़िया बनि गेलखिन। तऽ ई चिड़ियाके रूपमे ई तकर बाद फेर हिनकर भाय छथिन चकेबा, 7 भाय रहथिन, सबसँ छोट रहथिन। ई महादेवके बहुत तपस्या केलाके बादमे अपना दीदीके से की कहै छै, भगवान पुछलखिन महादेव कि तू मांग की आशीर्वाद मङ्गबै, तऽ कहलखिन जे हमर आशीर्वाद ई अइ जे हमर दीदी सामा छथिन, हुनकरा पर आचरण लगलै, हुनकासँ चिड़िया बनायल देल गेलै, ताहि दुआरे हमरा ओहि योनिसँ मुक्त कऽ कऽ आओर की कहै छै पुनः से सामाके अथीमे से हमरा से अथी करू। महादेव कहलखिन ठीक छै। तहन फेर हुनकासँ की कहै छै सामा बनायल गेलनि। तऽ ई
की छै हाथमे हमर जे छै, की छै?
ई छै चुगला छै।
एकर की भूमिका छै सामामे?
इहे चुगला छथिन ने, ई छलखिन हेँ ओहि राज्यमे, ई हुनका पर कलंक लगेलखिन, ताहि दुआरे हिनका से कि चुगला छै, हिनका केशके जरायल जाइ छै, हिनका गारि श्राप देल जाइ छै जे हिनका पर कलंक लगेलखिन।
आओर हम देख रहल छी एतऽ बनल छै, एकर भूमिका की छै? एकर जी।
ई वृन्दावन छथिन इहो छलखिन हेँ की कहै छै वृन्दावन से राजा छलखिन हेँ। ई जंगलमे ई सामा हुनके लगमे जाइ छलखिन हेँ, तऽ ई वृन्दावन छथिन, ई वृन्दावनके राजा छलखिन हेँ, तऽ ओहो की कहै छै हिनका ताहि दुआरे एहिमे आगि लगायल जाइ छै। आओर भाय बहिन सब, बहिन की कहै छै ओकरा जरा कऽ आओर आशीर्वाद कहै छथिन कि वृन्दावनमे आगि लगलै केओ नहि मिझाबै है, आ हमरो से भैया सोनाके लोटा लऽ कऽ आबै है, दूधेसँ मिझाबै। भायके आवाहन करै छथिन जे हमरे भैया एतै आओर की कहै छै वृन्दावनके आगि मिझेतै।
बहुत बहुत धन्यवाद। दर्शकवृन्द, अखन अहाँ सबके माझमे हमसब प्रस्तुत कऽ रहल छी जे साहित्य महोत्सव भऽ रहल छै, एहिमे दिदी बहिन सब मिथिला चित्रकला बनबै छथिन। सभी एकजना अझै मिथिला चित्रकला हामीसँग जोड्नु भएको छ, आर्टिस्ट जोड्नु भएको छ हामी माझमा। उहाँले कालो रङको प्रयोग गरेर माछा बनाउँदै हुनुहुन्छ। माछाको के महत्त्व छ मिथिला चित्रकलामा, मैथिली संस्कृतिमा, उहाँसँग हामी सोध्न गइरहेको छौँ। हजुरको शुभ नाम?
कोमल पूर्वे।
के बनाउँदै हुनुहुन्छ?
मछली बना रहल छियै।
अपने शहर जनकपुर धाम में ग्रैंड ओपनिंग भेल अछि ज्योति आँखा अस्पताल।
जी हाँ, एहि क्षेत्रक आँखि के बिरामी सबके समस्या के बुझैत जनकपुरक रामानंद चौक पर खुलि गेल अछि ज्योति आँखा अस्पताल प्राली, जतऽ MBBS Calcutta, MSPGI Chandigarh से केने वरिष्ठ नेत्र रोग विशेषज्ञ डॉक्टर सवीन साहू पूर्णकालीन सेवा दऽ रहल छथि।
यतऽ इंडिया आ जापान से तालिम एवं लहान में कार्य अनुभव प्राप्त डॉक्टर द्वारा आँखि के संपूर्ण इलाज एवं शल्यक्रिया करै छथिन।
हमर सबक सेवा सब
आँखि के OPD तथा इमरजेंसी सेवा,
चश्मा आ कंटैक्ट लेंस सेवा,
लहान के फिश हुक प्रविधि द्वारा सुलभ रेट में मोतियाबिंदु के शल्यक्रिया।
नमस्ते, म हरेकृष्ण शाह। मेरो दुईटै आँखामा क्याटरेक्ट थियो, मोतियाबिन्दु थियो, शल्यक्रिया गराएँ र मेरो लागि त दृष्टि देवता नै हुनुभएको छ सबिन साहु सर।
अत्याधुनिक फेको प्रविधिद्वारा गुणस्तरीय फोल्डेबल लेन्स सहित के मोतियाबिन्दु के शल्यक्रिया।
जनकपुर में पहिल बेर विशेषज्ञ डॉक्टर द्वारा ओकुलोप्लास्टिक के सेवा, जेना आँखि के ढकनी, आंसू के नली, आँखक अगल बगल के गांठ गुटी ट्यूमर के शल्यक्रिया, संगै कॉस्मेटिक शल्यक्रिया आ बोटॉक्स इंजेक्शन के सुविधा।
बिना सुइया के टॉपिकल फेको अस्पताल में भर्ना नहीं होबऽ पड़े ताहि सँ डे केयर सर्विस के सुविधा सेहो प्रदान कयल गेल अछि। संगे जल बिंदु के विशिष्ट जांच एवं शल्यक्रिया सेवा।
ई अस्पताल प्राइवेट भेला के बावजूदो एहि अस्पताल में सर्वसुलभ दर में गुणस्तरीय सेवा के संगे जनरल बेड, केबिन आ अलग सिंगल केबिन के सेहो सुविधा अछि।
याद राखब, वरिष्ठ छाला, यौन तथा कुष्ठ रोग विशेषज्ञ डॉक्टर राम ज्ञान यादव आ चर्चित दंत रोग विशेषज्ञ डॉक्टर नीमू यादव बैसा वाला एहि क्लिनिक कॉम्प्लेक्स में आब सँ आँखि रोगी सभक सेहो इलाज भेटत।
विशेष जानकारी के लेल संपर्क ज्योति आँखा अस्पताल प्राइवेट लिमिटेड, रामानंद चौक, जनकपुर धाम, वार्ड नंबर 9। संपर्क फोन नंबर 041 526 331 आ मोबाइल नंबर 98 247 96 481।
माछाको के महत्त्व छ मिथिला चित्रकलामा?
मछली बहुत शुभ काम सबमे इस्तेमाल कयल जाय है, शादी विवाहमे भी इस्तेमाल कयल जाइ है। मछलीके शुभ प्रतीक मानले गेल है, ओहि चलते हम मछली बनबै छियै। एहिमे आओर कुछ हम नया ऐड करबै, मछलीके साथे नया पेंटिंग सब ऐड करै छियै नया तरहके।
कति सालदेखि गर्दै हुनुहुन्छ?
हम पेंटिंग तऽ सिखने बहुते पहिले छियै, लेकिन अभी काम फिलहाल कनि मनि करै छियै।
सुमन कुमारी मण्डल।
सुमनजी, के बनाउँदै हुनुहुन्छ?
डोली का हार।
यसको के महत्त्व छ?
यसको पहिलादेखि नै यो डोलीका हार चल्दै आइरहेको छ, तर अहिले छैन, त्यो भएर।
अनि यसमा अरू रङहरू पनि थप्नुहुन्छ? कुन कुन रङ थप्नुहुन्छ?
व्हाइट, रेड, हरियो, निलो अनि ब्ल्याक।
कति वर्षदेखि गर्दै हुनुहुन्छ मिथिला चित्रकला?
म काम त गर्दै रहेको छैन, तर मलाई आउँछ अनि यो यसमा म पार्टिसिपेट गरेको छु, काम गर्दै रहेको छु।
हस् त, धेरै धेरै धन्यवाद। दर्शकबिन हेर्न सक्नुहुन्छ, कलाकारको नाम विजय दत्त मणि रहेको छ र उहाँले सुन्दर माटोको कलाकार हुनुहुन्छ विजय दत्त मणि। विद्यापति बनाइएको छ। सुन्दर सेतो र कालो र पहेँलो रङको प्रयोग गरेर विद्यापतिको मूर्ति बनाइएको छ। हेर्न सक्नुहुन्छ, रमणीय मूर्ति छ र मनमोहक दृश्य छ यतिखेर जनकपुर साहित्य महोत्सवको। दर्शकबिन, एकजना हामीसँग चित्रकला जोड्नु भएको छ, उहाँले प्रदर्शनीमा राख्नुभएको छ आफ्नो चित्रहरू। चित्रको बारेमा बुझौँ, उहाँले कुन कुन चित्रहरू बनाउनु भएको छ विषयमा उहाँको परिचय लिँदै। तपाईँको शुभ नाम?
मेरो नाम मनिका कुमारी शाह हो।
मोनिकाजी, हजुर कहाँ बस्नुहुन्छ?
म मेरो घर त लाहान हो, तर म जनकपुरमा बस्छु 2 महिनादेखि।
तपाईँले एकदम विभिन्न मिथिला चित्रकारहरू बनाउनु भएको छ होइन, कति वर्षदेखि यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ?
रहर त सानैदेखि छ होइन, तर 3 महिनादेखि मात्रै बनाउँदैछु म।
के के बनाउनु भएको छ यस विषयमा अलिकति भनिदिनुहोस् न।
यो छठको, हामीहरूको छठ हुन्छ नि मिथिला कल्चरमा, त्यो छठको हो सबै। दुवैजना त्यो अर्घ दिइरहेछ त्यही।
यो के को दृश्य छ यो भन्नुहोस्?
यो के भन्छ होला, त्यो बर्डको पेन्टिङ हो। एउटा शान्त वातावरणको लागि त्यो बर्ड चाहिन्छ हामीलाई, त्यही हो।
अनि एक ठाउँमा मैले हेरेको छु तपाईँले मात्र कालो रङको प्रयोग गरेर चित्र बनाउनु भएको छ, यसको महत्त्व अलि भन्नुहोस् न।
यसको हाँस हो, डक हो, त्यही हामीहरूमा हुन्छ नि मिथिला कल्चरमा पोखरीमा डकहरू, त्यही हो। अनि त्यो डिजाइनको लागि मात्रै ब्ल्याक एन्ड व्हाइट गर्छु। योमा हामी कलरफुल पनि बनाउन सक्छु, तर मलाई युनिक अलि चाहिएको थियो, त्यही भएर ब्ल्याकमा युज।
तपाईँले तल पनि चित्र बनाउँछ, यो चित्रलाई अलिकति एक्सप्लेन गरिदिनु, के को चित्र हो वास्तवमा यो?
यो गाउँघरमा हामीहरू जे कुराहरू गर्छौँ नि त्यसको यहाँ खाना पकाइरहेछ, पूजा गरिरहेछ, यहाँ मक्खन निकालिरहेछ, कलमा छ ढक। त्यो पहिलाको जमानामा मान्छेहरू मसिन थिएन, हातले कुटेर खान्थ्यो सबैजना, त्यो गरिरहेछ। यहाँ अब त गाडी चल्न थाल्यो होइन, पहिला रिक्सा चलिरहेको थियो, यसो हातले चलाउने त्यो गरिरहेछ।
हस्, धेरै धन्यवाद। दर्शकवृन्द, हाम्रो माझमा एकजना अझै चित्रकार हामीसँग जुड्नुभएको छ। उहाँको परिचय लिँदै कति वर्षदेखि यस क्षेत्रमा लाग्नुभएको छ र अहिलेको मोडर्नाइज युगमा मिथिला चित्रकलालाई कसरी देखिएको छ उहाँसँग हामी सोध्न गएको छौँ। हजुरको शुभ नाम?
मेरो नाम विजय दत्त मणि।
कति वर्षदेखि यस क्षेत्रमा लाग्नुभएको छ?
यस क्षेत्रमा हुन त मेरो जन्मजात गुण हो, तर व्यावसायिक रूपमा म 40 वर्षदेखि यो क्षेत्रमा लागेको छु।
वास्तवमा भन्यो भने विजय सर, मिथिला चित्रकला भनेको के हो?
मिथिला चित्रकला भनेको यो संसारको एउटा अनौठो चित्रकला हो र पारम्परिक कला हो। यसको आफ्नै शैली र विशेषताहरू छन्। यो परम्परा संस्कृतिसँग जोडिएका चित्रहरू, यो खास गरी महिलाको हातबाट बाहिर निस्कने एउटा कलाकृति हो र यो आफ्नो संस्कृति, आफ्नो परम्परालाई भित्रबाट चाहिँ बाहिर आकृति बनाएर कागजमा वा कपडामा के अरे चित्र कोर्ने शैली हो। यसलाई अभिव्यक्तिको माध्यम चाहिँ आफ्नै किसिमको हुन्छ। यो खास गरी वान डाइमेन्सन हुन्छ र यसमा चाहिँ बुट्टाहरू ससाना हुन्छन्, चकमक रङ्गहरू हुन्छन् यसमा र प्रत्येक चित्रको चाहिँ किनाराहरू चाहिँ कालो रङ्गले हुन्छ, जसलाई हामी आउटलाइन भन्छौँ। यो संसारको सबैभन्दा एउटा अनौठो कला हो र प्रसिद्ध कला हो।
तपाईँको विषयमा हामीले सुनेको थियौँ तपाईँले माटोको मूर्तिहरू पनि बनाउनुहुन्छ, त्यस विषयमा अलिकति भन्नु न, के के बनाउनुहुन्छ?
जति म के अरे चित्रकला शैलीमा जति कुरा म बनाउने गर्छु त्यति कुरा चाहिँ माटोमा, काठमा वा के अरे सिमेन्टमा, ढुङ्गामा, सबैमा म आफ्नो मनोभाव चाहिँ उतार्ने गर्छु। त्यसकारण मेरो चाहिँ जति के अरे होल आर्ट फ्याकल्टी जति छ नि त्यो सबैमा म अलिअलि अभ्यास गर्ने गर्दछु, त्यो म अभ्यासी छु।
अहिलेको युगमा हेऱ्यो भने डिजिटल युग आइसकेको छ। तपाईँ यस्तै आर्टिस्टहरूलाई चाहिँ जुन चाहिँ कपडामा जुन चाहिँ तपाईँ पेपरहरूमा चित्र बनाउनुहुन्छ होइन, त्यसको लागि चाहिँ कस्तो प्रभाव परेको छ?
जतिसुकै डिजिटल आए पनि हस्तशिल्पको आफ्नै छुट्टै विशेषता रहेको हुन्छ। डिजिटल चाहिँ त्यो पारम्परिक किसिमले कतै न कतैबाट सारिएका मात्रै हुन्छन् र त्यसको कपी गरिएका मात्रै हुन्छन् र यो कला चाहिँ जुन हुन्छ नि त्यो मौलिक हुन्छ, व्यक्ति विशेषको आफ्नो सम्पत्ति, आफ्नो अभिव्यक्ति हुन्छ। त्यसकारण डिजिटलसँग यसको कुनै सम्बन्ध छैन। यसपछि मात्रै डिजिटल चाहिँ व्यवसायको लागि मात्र प्रयोग गरिन्छ।
हस् त, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
एकजना अझै हामीसँग आर्टिस्ट जोड्नुभएको छ, उहाँले फाइन आर्ट बनाउँदै हुनुहुन्छ, जानकी मन्दिरको दृश्य र लक्ष्मण मन्दिरको दृश्य बनाउँदै हुनुहुन्छ। उहाँसँग परिचय लिँदै उहाँले कति वर्षदेखि यस क्षेत्रमा काम गर्दै हुनुहुन्छ उहाँसँग सोध्दैछौँ हामीले। हजुरको शुभ नाम?
लक्ष्मी प्रसाद।
हजुर, कति वर्षदेखि यस क्षेत्रमा काम गर्दै हुनुहुन्छ?
लगभग भयो होला 10 वर्ष जति, 10 वर्ष भयो होला मेबी। कलेज आफ्टर कलेजै पढेको हो, यो फाइन आर्ट पढेको हो, त्यही भएर मेबी एक्ज्याक्ट डेट चाहिँ याद भएन मलाई।
हजुर, तपाईँले बनाउने आर्ट कुन हो? यो फाइन आर्ट हो?
फाइन आर्ट, हजुर।
अनि फाइन आर्ट भनेको के हो, के बुझ्नुहुन्छ?
अब फाइन आर्ट भनेको चाहिँ हामीले अब जे अन the spot जे देख्यो त्यही चाहिँ हामीले अब क्यानभासमा हामीले ब्ल्याङ्क पेपरमा चाहिँ उतार्नुलाई चाहिँ हामी त्यो चाहिँ ट्राई गरेर अब हामीले चाहिँ त्यसलाई चाहिँ हामीले फाइन आर्टको रूपमा मैले चाहिँ त्यो बुझ्छु।
हस् त, धन्यवाद।